जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 15 अध्याय। यहूदाका राजा अजरिया। इजरायलका राजा यारोबामको 27औं वर्षमा यहूदाका राजा अमस्याका छोरा अजरियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 16 वर्षका थिए र तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ एकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झैँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले अझै पनि त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी भिन्दै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। अजरियाको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अजरिया आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिक दाउदको सहरमा गाडिए। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। इजरायलका राजा जकरिया। यहूदाका राजा अजरियाको 38औं वर्षमा यारोबामका छोरा जकरिया सामरियामा इजरायलका राजा भए र तिनले 6 महिना राज्य गरे। आफ्ना पुर्खाहरूले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। याबेसका छोरा सल्लुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे। सल्लुमले तिनलाई मानिसहरूकै सामुन्ने आक्रमण गरेर मारे र तिनीपछि राजा भए। जकरियाको राज्यकालका अरू घटनाहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। यसरी परमप्रभुले येहूलाई भन्नुभएको कुरा पूरा भयो, तेरा सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछ। इजरायलका राजा सल्लुम। यहूदाका राजा उज्जियाहको 39 वर्षमा याबेसका छोरा सल्लुम राजा भए र तिनले 1 महिना सामरियामा राज्य गरे। त्यसपछि गदीका छोरा मनहेम तिर्साबाट सामरियामा उक्ले। तिनले सामरियामा याबेसका छोरा सल्लुमलाई आक्रमण गरे र तिनलाई मारेर तिनी राजा भए। सल्लुमको राज्यकालका अरू घटनाहरू र तिनले रचेका षड्यन्त्र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। त्यसै बेला मनहेम तिर्साबाट सुरु गरेर तिफसा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे, किनकि उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे। तिनले तिफसालाई ध्वंस गरे र सबै गर्भवती स्त्रीहरूका पेट चिरिदिए। इजरायलका राजा मनहेम। यहूदाका राजा अजरियाको 39 वर्षमा गदीका छोरा मनहेम इजरायलका राजा भए र तिनले सामरियामा 10 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नाबातको छोरा यारोबामका पापहरूबाट आफ्ना सम्पूर्ण राज्यकालभरि नै तिनी फर्केनन्। तब असुरका राजा पुलले देशलाई आक्रमण गरे र राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मनहेमले पुललाई 1000 तोडा चाँदी दिए। मनहेमले इजरायलबाट यो रुपियाँ पैसा जबरजस्त साथ लिए। हरेक धनी मानिसले असुरका राजालाई 50 सेकेल चाँदी दिनु पर्थ्यो। त्यसकारण असुरका राजा फर्केर त्यस देश बसेन। मनहेमका राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनहेम आफ्ना पितृहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए। इजरायलका राजा पकहिया। यहूदाका राजा अजरियाको 50औं वर्षमा मनहेमका छोरा पकहिया सामरियामा इजरायलका राजा भए र तिनले 2 वर्ष राज्य गरे। पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नाबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। तिनीहरू मुख्य अधिकृतहरूमध्येका एकजना रमल्याहका छोरा पेकहले तिनको विरुद्धमा षड्यन्त्र रचे। गिलादका 50 जना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गढीभित्र पसिकन पेकहले पकहियालाई अनि आर्गोब र अरिहलाई पनि मारे। यसरी पेकहले पकहियालाई मारे र तिनीपछि राजा भए। पकहियाको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। इजरायलका राजा पेकह। यहूदाका राजा अजरियाको 52औं वर्षमा रमल्याहका छोरा पेकह सामरियामा इजरायलका राजा भए र तिनले 20 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नाबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। इजरायलका राजा पेकहको समयमा असुरका राजा तिग्लत पेलेसेरले आएर इयोन, हाबिल, बेथमाका, यानोस, केदेश र हासेर लिए। उनले गिलाद र गालिल, नाप्तालीका सबै जग्गा समेत लिए र मानिसहरूलाई असुर देशमा कैद गरेर लगे। तब एलाहका छोरा होशियाले रमल्याहका छोरा पेकको विरुद्धमा षड्यन्त्र रचे। होशियाले आक्रमण गरेर तिनको हत्या गरे र उज्जियाका छोरा योतामको 20औं वर्षमा तिनीपछि राजा भए। पेकहको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती सबै इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहूदाको राजा योताम। इजरायलका राजा रमल्याहको छोरा पेकहको दोस्रो वर्षमा यहूदाका राजा उज्जियाका छोरा योतामले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूशा थियो। आफ्ना पिता उज्जियाले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाका अग्ला अग्ला ठाउँहरू हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योतामले नै परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे। योतामको राज्यकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यसबेला परमप्रभुले आरामका राजा सरिन र रमल्याहका छोरा पेकहलाई यहूदाको विरुद्धमा उठाउन लाग्नुभयो। योताम आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनीपछि तिनका छोरा आहाज राजा भए। दोस्रो इतिहास 26 अध्याय। यहूदाका राजा उज्जियाह। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियाहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ एकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमप्रभुको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। तिनी पलिस्तीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात, एब्ने र अस्दोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले अस्दोदको नजिक र पलिस्तीहरूका बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्तीहरू, गुरबालमा बस्ने अरबीहरू र मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अम्मोनीहरूले उज्जियाह कहाँ सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्म पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। तिनले यरूशलेममा कुने ढोका, बेसी ढोका र पर्खालका कुनाको घुम्तीमा पनि धरहरा बनाएर तिनलाई सुरक्षित पारे। तिनले उजाड स्थानमा अरू धरहराहरू बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाईबस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसानहरू र दागबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उज्जियाहको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव यहीएल र अधिकृत मासेयाहले जनगणना अनुसार दल दल गरी राजाका एकजना अधिकारी हनन्याहको अधीनमा यिनीहरूलाई राखेका थिए। वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानहरूको जम्मा सङ्ख्या 2600 थियो। तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न 3,07,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उज्जियाहले ढाल, भाला, टोप, कवच, धनु र घुयात्राहरू तयार गरे। धरहरा र बुर्जहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठूला ठूला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसैले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजारी अजरिया र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उजियाको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उजिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धूपहरू लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरबाट धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारी अजरिया र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्किएको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उजिया आफ्नो मर्ने दिनसम्मै कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कागजातहरूबाट तिनलाई कार्यमुक्त गरियो अनि तिनका छोरा योतामले महलको रेखदेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। उजियाका राज्यकालका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्मै आमोजका छोरा यशैया अगमवक्ताले लेखेका छन्। उजिया आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकका राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरू भन्थे, यिनी एक कोरी हुन्। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।